420।
सरी यार,
मैले भनेको पनि हो, अब भन्दा भन्दा नि अब सुन्नै खोज्दैन त मैले के गर्ने त?
म्याकुरी सबैले खाएको जुठो मलाई खुवाएर मरिस होइन?
चुटो खायो भने माया बढ्छ भन्छ।
हौ म्याकुरी, हौ केटी जुठो खाएर त कलुवासँग चाहिँ के आलु माया बढाउनु मैले भन्नु पर्दैन?
गर्नु पर्दैन, गनेरै पुग्यो 20,000। 10 चोटि त म आफै हेर खुद मैले गने हो। अब तैँले नै लग्यो भनेर चाहिँ म ढुक्क थिएँ होइन। अब त्यो साथीभाइमा लेनदेन सेनदेन भन्ने चिज त हुँदैन नि त होइन। अब फेरि छोडे जस्तो कुरा बुझ्दैछु होइन। यदि तैँले छोडेर त्यो केटीले फेरि मलाई 20,000 माग्न आयो भने म चाहिँ तँलाई छोड्दिनँ फेरि।
ला नछोड म्याकुरी, कस्तो यार समाज यहाँ बालेनमा पुगिसक्यो, ऊ मुला स्थापितमा अड्किरहेछ यार। हेत्तेरिका के खालको यार, कान नसुने पनि दिमाग त चल्नु पर्ने होइन? भगवान्ले पनि कत्रो अन्याय गरेको यार, कान सँगसँगै दिमाग पनि नदिएर चुप लागेर बस भनेको।
अब हेर्न, यसलाई पिटेर समस्याको समाधान हुन्छ, तर अलिक बढी चाहिँ बोल्छ क्या यो। तर पिटेर समस्याको समाधान हुँदैन नि। तेरो समस्याको समाधान त भइसक्यो त है।
त्यही पनि चित्त बुझ्छ त यार म्याकुरी।
तेरि के चित्त बुझ्नु पर्यो भने त तँलाई, तैँले बिहे नै गरे पनि हामीले भन्दा कम खर्च लागेको छ तेरो, कम खर्च गरेका छौँ हामीले। सुन, तेरो समस्याको समाधान मसँग छ।
के छ
ल
अनि पैसा? ए औँठी चाहिँ म बेच्दिनँ है म्याकुरी।
ए तेरी पुरै बेच्नु पर्दैन हो, औँठीको पैसा कहीँ जाँदैन, औँठी बराबरको पैसा कहीँ जाँदैन। ल यो कति छ?
कसरी? यो त एक तोला छ नि यो त।
अनि तैँले कतिमा किनेको?
यो त्यति बेला कति थियो? 1,20,000मा।
अनि अहिले तोला कति छ थाहा छ?
कति छ?
1,48,000। हेर, हामीले 28,000को रक्सी खायौँ भने पनि तैँले किने बराबरको 1,20,000 त तेरो बचतमै छ त।
छ नि त छ।
ए तेरी कति सोचेको, ल 25,000को खाउँ, 3,000 त अझै नाफामा भइस्। ल
यसरी हुन्छ? हुन्छ यस्तो?
नाफा छ भन्दैछु, कस्तो कुरो नबुझे यार, यसले फेरि कान सुन्दैन।
हो हो हो, त्यो त हो। ल ल हिँड्न त, ल ल ल ल हिँड्न त।
ल जाउँ हिँड, नाफाको कुरा गरिरहेको छु साथीभाइको यार।
आइज आइज। हो जसलाई तसै छ त 1,20,000 त। म पनि कस्तो दिमाग।
अनि
ए केटा हो, एउटा दिव्य ज्ञान है। गीतामा, वेदमा, कुरानमा, कतै पनि कुनै पनि ग्रन्थमा नलेखिएको ज्ञान म तिमीहरूलाई दिन चाहन्छु है। जिन्दगीमा बरु आफूभन्दा जेठीको भर गर्नु, केटीको भर कहिले नगर्नु।
अनि जेठी भने पनि केटी नै हो नि।
जेठी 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 केटी, जेठी पनि त केटी नै त हो त है। कस्तो मेरो कस्तो के भयो दिमागमा?
मलाई लागेछ यार यसलाई।
मलाई लागेछ यार, मलाई पिसाब लागेछ। पिसाब लागेपछि मेरो दिमाग अलिक अल्टर अल्टर काम गर्छ कि। मलाई फेरि जाँडमा कुनै दोष छैन है यसमा, यो बियर केही दोष छैन यसको। मलाई पिसाबले च्याप्यो।
झ्याप हो, म झ्याप हो। के भन्छ कसलाई झ्याप यहाँ? म झ्याप हो।
बौला फेरि।
है यो खोजे कसले?
ओइ चुप चुप
म झ्याप्यो। पाक यो खान्छु है।
चुप है। अहिले
Last pack is better than thousand pack भन्छ क्या।
म फेरि एक दुई सय हालिदिइहाल्छु नि फेरि, चुप लगाएर बस है। यो बौला फेरि।
कसलाई problem? What is the problem is to change you?
ए घडी ल्याएछ, औँठी ल्याएछ, बसायो, दारू खुवायो। के हो तनाव?
तनाव यार कस्तो हेत्तेरिका। साहुजी
के भयो? के देखाएको यो?
यो देखाएको होइन हो, यो देखाएको। यहाँनिर अघि आउँदा एउटा औँठी थियो है, त्यही जमानी राखेर 28,000को रक्सी खानु पर्यो भनेर हामी आएको है। त्यो औँठी तपाईँको टोइलेटमा जाँदाखेरि ख्वात्तै छिर्दियो, निकाल्नै सकेन भने बाँकी लेखिदिनु पर्ने भयो यार।
हावा कुरा गर्छ मुला। पैसा तिर्ने बेलामा यस्तो बहाना धेरै देखियो भाइ। खुरुक्कन पैसा तिर्ने अनि जाने।
तपाईँको हात एकदमै लामो छ कि बरु तपाईँ सेफ्टी ट्याङ्की भित्रै हात घुसाएर निकालिदिनु नि त औँठी।
के अरे?
यसो गरौँ नि त, त्यो ट्याङ्की सफा गर्नेवाला गाडी हुन्छ नि, त्यो लिएर आउँ अनि सबै हुतुतुतुतु बाहिर निकाल्ने, सब केलाई केलाई यस्तो केलाई केलाई औँठी झिकाउँ नि त।
चुप लाग मुला, 2 दिन भयो सफा गरे, फेरि सफा गर्नु?
ए दिदी के हेर्नु त, यसो गरौँ, गैँती झम्पल सम्पल ठिक भएर त केटा हो, हामी गएर त्यो सेफ्टी ट्याङ्की नै फोडिदिन्छ नि त, त्यसो भए निकाल्छ।
के अरे? सेफ्टी ट्याङ्की, सेफ्टी ट्याङ्की फोड्नु।
ओए मुला, तँलाई लाग्यो हो के बौला जस्तो कुरा अरे?
हजुर हजुर
ओ सेफ्टी ट्याङ्कीले फोर्दैन भनेपछि साउजी रिसाउँदैनन्? ए यसो गरौँ, डोजरै हान्ने।
चुप लाग मुला, खुरुक्कन पैसा तिर्ने अनि जाने।
छैन नि त हो साँच्ची, जम्मा जम्मै हाम्रो होल टोटल गरेर कति निस्किएको छ?
10,500।
पैसा त छैन, यत्तिकै सोधे
ठपक्क पैसा तिर न, हल्ला गरिराख्छ वायत।
छैन,
त्यसो भनेर हुन्छ? जहाँबाट भए नि पैसा जुटाए।
अप्सनै छैन हो मेरो त
त्यसो भए यसो गर, यहाँ वेटर खाली छ, 1 महिना काम गर, तेरो असुल उपर हुन्छ अनि जा।
है। मलाई त वेटरको काम आउँदैन। यो कलुवा
ओइ अहिले म तँलाई फेरि बल्लाउँ लगाएर गाडिदिन्छु है।
को पछाडि बसेको त्यो केटो छ नि, त्यसको दामी एक्सपिरियन्स छ। ल
ए भाइ, एक्सपिरियन्स छ?
त्यस्ता कति छ कति छ ठोला त मेरो अनुभवै अनुभव छ। लु
छ छ छ, त्यसको त भयङ्करै छ नि अनुभव त, भयङ्कर छ त्यसको। ल है कानपुरे, ल है बस है, हामी गएको,
त्यो तिमीहरूलाई भएको, मलाई त भएकै छैन। म त खान्छु है, अझै खान्छु म बसेर।
हामी गएको है, ल ल ल ए ल ल ल ल।
ठमेलमै गरे भनेपछि त अनुभव त होला।
मेरो स्वास्नी हिँडी, औँठी हिँडो, बाहिर हिँडो, अब को हिँड्ने हो के हिँड्ने हो? हिँड्न बाँकी भनेको त मेरो त सासै मात्रै पो रहने भयो त यार कलुवा।
बेर छैन हो पिके यस्तो पाराले के के चल्दैछ यार लाइफमा, सोच्न सके भएको फेरि के आउनु लाग्यो
फोन आयो, फोन आयो, फोन आयो, हेलो,
ओए, आज हाम्रो बाउआमाको ह्याप्पी एनिभर्सरी छ कि?
एनिभर्सरी मात्रै भन्न त हो मलाई त, ह्याप्पी हो कि होइन? अगाडिको ह्याप्पी त चाहिँ तेरो बाबाआमालाई सोध अनि भन्।
हल्का प्रोग्राम छ क्या यहाँ, आओ न।
होइन हो, हाम्रो त तनाव पो छ त यहाँ त, लफडै लफडामा छौँ पो छौँ त हामी त, आइँदैन ल।
खुरुक्क आओ, नत्र यहाँ दोस्ती सोस्ती खत्तम नि फेरि।
ल ल ल ल ल ल, दोस्ती नै खतम भन्छ यार त। जिरेर बाउको बाबाआमाको ह्याप्पी एनिभर्सरी छ अरे कि, नजाउँ है।
ए तेरी कस्तो नजाउँ भने यहाँ डोज पनि पुगेको छैन मान्छेलाई। जाउँ न त्यसको बाउलाई सम्झी त एकचोटि।
ओ जिरे यत्रो बेर खाइसक्यो है, सिन्जन गरौँ न यार। उहाँ चाहिँ को रे?
उहाँ मेरो फादर।
तेरो बाउ,
है तेरो बाउ नभन्न गाली गरे जस्तो हुन्छ, तेरो बाउ हो भनेर सोध।
तेरो बाउ हो? आमा यार, झिल काका यार, ओ my God, हामीलाई यस्तो बाउ किन दिएन भगवान्ले यार।
Oh, what a nice uncle, man.
साक्य बाउ
साखे बाउ, यता सुन्नु न, तर यार जस्तै भए पनि होइन, यो बाउको अगाडि चाहिँ जाँडै चाहिँ खानु नहुने नि हो जस्तो लाग्छ।
रक्सी नै बसेर चाहिँ खान नहुने हो क्या।
जाँड ए केटा खोइ यसो बना न, मोल न मोल, यो गाजा मजाले मोल होइन, अनि सरर तानेर ठमेल गरेर अस्तिको केटीहरू मिला है।
ए कस्तो चिल, आमा भरे केटी लिएर जाने दुईजना बाउ छोरा।
अपुइ जीवनमा के छ र भने रोइला गर्नु परेन।
ल बना बना बना
बा,
बाउ छोरा कस्तो चिल्या गाँजा खाएर ठमेलमा बाजा
बना।
चुरोट त तपाईँसँग छ नि त फेरि।
बजाउनु जाने कुरा भएर।
बिहान निस्किने बेला तैँले बोक्या होइन?
ए यो चुरोट तपाईँसँग छैन त अनि?
ए रहेछ, मैले बिर्सेछ।
हो यार, चिल्याक्स यार त्यसको बाउ है। ठिक छ, लु जाउँ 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 जाउँ।
वडा नम्बर 420। वडा नम्बर 420।
बोलाइस् तेरा साथीहरूलाई?
बोलाए आउँछु भने छन्।
गुड, तिनीहरूलाई राम्रोसँग सम्झाउनु पर्नेछ। कलेज जान नपाए पनि त्यो केटाहरूको बार बार यहाँ कम्प्लेन आइरहेछ। केटाहरूलाई राम्रोसँग सम्झाउनु पर्नेछ। हरामी छन् रे त,
होइन होइन बा, केटाहरू एकदम इमान्दार छन्, राम्रा छन्, छैनन् त्यस्तो।
इमान्दार छन्। त्यसो भए ठिक छ। तेरा साथीहरू कतिखेर आइपुग्छन् नि?
अब आइपुग्न आँट्यो होला, आउँदैछु भन्थे।
ए आउँदैछन्, ल ठिक छ।
हजुर।
तर जिरेको बाउले हाम्रो तनावहरू उतारिदिन्छ नि, औँठी बिर्साउनु पऱ्यो क्या।
बुढोहरूलाई भेट्ने बित्तिकै वान स्टिक चाहिँ बनाइहाल्नु।
ल मागिने। ओ काका, काका, हेलो हेलो हेलो, चिल्याक्स नि बुढो त लास्ट चिल्याक्स नि।
नमस्कार काका। जिरेको बाउ,
हेलो काका, के छ?
भेरी मिस you काका।
ए ढोक हान्ने हो क्या, नमस्कार नमस्कार छैन हाम्रो काकालाई। के छ हालखबर काका?
मेरो हालखबर ठिकै छ,
अनि जिरेको के छ
जिरेको पनि ठिकै छ।
है? गजब छ ल,
तेरो उमेर उकालो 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 चढ्दै गइरहेछ, तर तेरो पढाइ भने ओह्रालो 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 झर्दै गइरहेछ। के हो यो पारा तेरो?
राम्रो गर्छु नि बा। अब
यस्तो राम्रो बाउ, साथी जस्तै बाउ हुँदा पनि जिरेको हालखबर बेठिक भयो भने त बर्बाद भयो।
गरिस् राम्रो। को त्यहाँ बाहिर यो हल्ला हल्ला गर्ने? तेरो साथीहरू हो?
खै आयो कि न?
बर्बाद भयो नि है तेरिका यार। तर जिरेले जहिले हामीलाई आफ्नो यस्तो मजाको बाउसँग किन भेटाउँदैन भनेको त यस्तो चिल्याक्सको बाउ सब चिज छोरासँग खुल्लम खुल्लावाला बाउसँग चाहिँ हाम्रो चिनजान गराइसके पछाडि हाम्रो पनि सम्बन्ध साथी जस्तै हुन्छ, मेरो भाग खोसिन्छ भनेर पो रहेछ त जिरेले।
त्यही त यार,
भनेपछि मलाई कलेज नलैजानेको कारण अनि तेरो साथीहरूलाई नभेटाउनुको त केही कारण रहेछ होइन? छैन छैन छैन।
होइन के बा, बा होइन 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 आया बा,
तँलाई
ती मेरो साथी नै होइनन् बा।
को हो त तिनीहरू? साथी नभई को तेरो हराएर को आउँछ तेरो नाम लिएर?
म
चिन्दैनस्?
चिन्छु चिन्छु।
चिन्दैनस्? ल
यो संसारमा सँगै बसेर रक्सी खाने बाउ एक दुईजना त मैले देखेको हो, तर गाँजै भरेर छोरालाई खुवाउने बाउ चाहिँ मैले लाइफमा फर्स्ट टाइम देखेको।
मैले पनि
What a great dad!
What a great dad.
ए अब तैँले गाँजा पनि खान थालिस्।
के हो यो भने बा?
पिउन त पिइसकेका थिइस्, गाँजा पनि होइन।
होइन होइन
अब चरेस पनि खा, आरएस पनि खा, सबै कुरा खा होइन?
होइन होइन बा, बा होइन होइन, तिनीहरूले होइन बा, होइन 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 होइन
होइन, पक्का होइन? ल हो कि होइन त्यहाँ गएर हेर्नु।
अनि सुन्न, गाँजा मात्रै हो, क्लबमा छम्मा लगेर केटी लगेर डान्स बारमा दुईजना नाच्ने बाउसरो होटल होटलमा माथि डाँडा डाँडामा कुदाउने बाउ भनेको त पहिलो बाउ त उहाँ हो नि यो संसारमा।
बाउ छोरो, what a great dad!
What a great dad यार, वाह, लभ you यार ब्रो।
अब हुँदा हुँदा त होटेल जाने, ठमेल जाने, डान्स बार जाने, डिस्को जाने, केटी खेलाउने, तर
होइन बा, होइन होइन, के होइन, केटी होइन, बहिनी हो बाबु।
ए बहिनी हो, बहिनी हो त्यो।
बा बा, म तपाईँलाई एकछिन, म तपाईँलाई सबै डिटेलमा सम्झाउँछु मेरो बा, बा नहान्नु बा, म भन्छु हजुरलाई, भन्नु न बा।
अझ सम्झाउँछस्? ल सम्झा, सम्झा ल भन, ल सम्झा।
ल सम्झा, त्यो चन्द्रे तेरो बाउ कसरी भयो त्यहाँबाट सम्झा।
बाउ खास गरी कुरा के हो भने नि बा, अब त्यही लाँदा केटाहरूसँग भेट भयो, काका पनि मजा आएका, केटाहरूको अगाडि यसो सिपी चलबल दिनु पर्यो भनेर काकालाई बाउ भनेर भेटाएको।
ए
आमा
है,
कलेजबाट बाउ लिएर भनेको थियो, फेरि कम्प्लेन गऱ्यो भने हाम्रो बाउले फेरि ठाउँको ठाउँ ती टिचरकै अगाडि पिट्न थाल्छन्। म त हाम्रो बाउ लाँदिनँ है अहिले भन्दैछु।
तेरो बाउको बानी नै यस्तै छ त, के गर्ने त हो रिसाको पोको। यसो गर्न त, पल्लो घरको चन्द्रे काकालाई बाउ बनाएर लिएर जा, मजाले काम चल्छ। त्यो पनि तेरो बाउ सम्मानको हो नि।
कस्तो गल्ती भयो क्या मेरो बा, माफ गरिदिनु न, गल्ती भयो।
त्यसले त्यो चन्द्रेलाई पनि तेरो बाउ समान भनेर भनी भनेपछि यहाँ पक्कै केही न केही गडबड छ।
छैन
छैन? छ कि छैन र?
छैन छैन के भा फेरि।
आज चाहिँ तपाईँले हामी दुईजना ब्रोहरू साथी जस्तो होइन, हामीलाई चाहिँ तपाईँले 2 स्टिक गाँजा अनि त्यस पछाडि 8 बोतल जति बियर चाहिँ खुवाउनु पऱ्यो क्या। सुन पनि गयो, सबै चिज गयो यार, तनाव यार। हो ओ बुढी तपाईँको जिरेको मम्मी म चिन्छु। खै ल्याउ त एनिभर्सरी मनाइदिइहाल्नु, एकैछिनमा मनाइदिइहाल्नु।
एनिभर्सरी होइन तपाईँहरूको आज।
अनि स्टिक हान्नुहुन्छ नि बुढाले।
कस्तो कपडा लाएर बस्नु भयो यार।
जाउँ जाउँ जाउँ, बुढाबुढीको एनिभर्सरी मनाइदियो, जाउँ जाउँ।
ल ल ल ल
अँगालो मार न हो बुढो यार, एनिभर्सरी अँगालो मार, ल ल ल अँगालो मार।
ह्याप्पी ल anniversary to you, happy anniversary
Happy anniversary to you, happy anniversary साथी, हाम्रो साथी बराबर। Happy anniversary to you दुईजना बुढाबुढी।
happy anniversary you, happy anniversary you.
अँगालो मारौँ अँगालो मारौँ बुढाबुढी, Happy anniversary to you.
अँगाल मारौँ न, त्यो आफ्नै बुढी त हो नि हो। anniversary to you.
होइन के परा हो तिमीहरूको? तिमीहरू आमा छोराले के भएको?
के हो यो?
के हो? ए ए ए यो मान्छेलाई मैले चिनेको छु, यहाँ त यो मान्छेलाई मैले चिनेको छु। पहिला यो जिरेले जाँडो खाएको बेलामा यो काका हो मेरो गाउँको ब्लडी पूर्व हलदार काका हो। यो मुला एकदमै हरामी छ, यो गाउँको सबैभन्दा बढी कुरा लाउने घर भाँड्ने मान्छे नै यही मान्छे हो भनेर यसले पहिला जाँडो खाएको बेलामा हामीलाई देखाएको छ। चिन्छु म तिमीलाई, हो ब्लडी काका।
ए मलाई यो काका भने यो कुन चाहिँ काका हो यो?
ए खराब मान्छे हो यो मान्छे।
हो
पहिले यो जिरेले यो मान्छे चाहिँ मेरो गाउँको एकदमै फटा खालको हलदार काका हो, यसको धेरै सङ्गत नगर्नु, यसले घर भाँड्ने अर्काको बुढी उडाउने यताउता गर्छ, योसँग टाढै बस्नु भनेर यसले पहिले भनिसकेको छ। हो ब्लडी काका, हो ब्लडी काका।
माछा पोखरी के अरे? ओइ हानिदेऊ।
मेरो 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 साथीको बाउ र आमाको ह्याप्पी एनिभर्सरी, ह्याप्पी त के भन्नु होइन, एनिभर्सरीमा हामी आएको हो। साथीको बाउ र आमा भनेको उहाँहरू हो। अँगालो मारौँ मजा लिउँ।
तैँले अझ होइन भन्छस्? अनि यसले के भनिरहेको छ त?
ए तिमी नबोल, तिमी बोल्दै नबोल, बोल्दै नबोल, बोल्दै नबोल।
यसले नै यसको बाउ यसलाई बनाउने भनेर सल्लाह दिएको भएपछि मलाई शङ्का लाग्यो।
के को शङ्का? लाज छैन? के बोलेको पागल जस्तो?
अनुहार मिल्छ त तपाईँको र मेरो, कहाँ मिल्नु बा?
त्यता पनि मिल्छ। यस्तो हरामी त मेरो छोरै हुन सक्दैन।
अझ छोरै पो होइन रे। ल
हाम्रो बिहेपछि पनि यो हाम्रो घरमा आइरहन्थ्यो। मलाई त झन् धेरै ठुलो शङ्का लाग्यो।
के गर्ने त? शङ्का लाग्यो भने के गर्ने?
शङ्का मात्रै होइन, यहाँ मलाई लङ्कै लागिसक्यो।
ए बा होइन के।
म यिनीहरू दुईजनाको डिएनए टेस्ट गर्छु। डिएनए टेस्ट के?
के भयो यो?
डिएनए नै टेस्ट
डिएनए टेस्ट गर्छु म, डिएनए टेस्ट गर्छु म।
लफडा लफडा भयो त।
डिएनए नै टेस्ट
ल ल के हो यार यो? एचआइभी पनि टेस्ट गरौँ है, त्यो ठमेल गइरहन्थ्यो त्यही बाउ भनेर।
त्यो खै कर्मै यस्तो हो कि जिरेको किन जहिले यस्तो हो कि यसको बाउ कति हो
त्यही त कसले गर्दा लफडा पऱ्यो यो?
खै, हामी त केही छैन, हाम्रो मिस्टेक त छैन जस्तो लाग्छ मलाई।
No mistake.
वडा नम्बर 420, वडा नम्बर 420।
डिएनए नै टेस्ट गर्नुपर्ने के पर्यो त्यस्तो?
अब पर्यो, डिएनए नै टेस्ट गर्नु पर्यो। तपाईँ खुरुक्क नै टेस्ट गर्नु न, मलाई शङ्का लाग्यो।
कसरी पर्यो शङ्का? एउटाको नाक बङ्गुरको जस्तो, अर्काको नाक सुगाको जस्तो छ त।
आमाको त पनि त गा हुन सक्छ नि, शङ्का लाग्यो भनेपछि लाग्यो के, खुरुक्क टेस्ट गर्नु न।
अब शङ्काकै भरमा डिएनए टेस्ट गर्नु मिल्छ त हजुर? मिल्दैन नि।
मिल्ने मिल्दैन?
मिल्दैन।
ए मिल्दैन होइन त? ल अब त मिल्छ नि होइन?
अब त डिएनए मात्र होइन, आरएनए, रगत, पिसाब, खकार।
यो अरू केही पनि टेस्ट गर्नु परेन होइन, डिएनए चाहिँ क्लियर कट तरिकाले टेस्ट गर्नु पर्यो।
ओके कमी।
ल कम आउट। कहाँ हो? यता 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 यता। अब
यता हात हाल्यो यता डुबेको छ, उता हात हाल्यो उता डुबेको छ। म्याक्री होइन, कुन चाहिँ ग्रह बिग्रेको छ हौ हाम्रो?
अब हाम्रो यतिको ग्रह पनि बिग्रेको भन्छस् भने त त्यो कान पुरेर जिरेको ग्रह त बिग्रिएर सुधार केन्द्रमा हालेको ग्रह होला।
त्यो जिरेको भविष्य त म बताइदिन सक्छु, त्यसको बाबुआमाको डिभोर्सै हुने हो, किन भन्दाखेरि डिभोर्सको ज्ञाता नै हो म, मलाई एकदमै राम्रो नलेज छ। त्यो कानपुरेको हालत चाहिँ के होला क्या म्याकुरी?
के अर्डर लिनु होला हजुर?
मुस्ताङ आलु।
लु, यो के लु भन्ने छ नि, यो यहाँ पाउँदैन है। यो हाम्रो होटेल त्यस्तो होटेल होइन, यो जहाँ पाउँछ नि त्यहीँ जानुहोस् ल।
हे तेरिका, मुस्ताङ आलु भने के?
यो पाउँदैन भने थाहा छैन, सुन्दैन।
त्यसो भए चाउमिन।
ए सबिनलाई बोलाइदिनु भने सबिनसँग जान्ला होला, ठिक छ। सबिन!
हे तेरिका, को सबिन? फेरि यो कहाँको सबिन आयो? उसले थुक्पा।
थुक्क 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 तेरो, कसलाई थुकिस्? थुक्छस् मलाई? थुक्क तेरो तेरो थुक्क।
अरे यो मान्छेले त मलाई डुबाउने नै भयो। बिहानदेखि के गरिराखेको यसले?
Mutton soup.
के मै मात्र चुप, तै चुप, मै चुप, सब चुप। अर्डर गर। What you want order?
अन्डा।
गन्दा दिनकै नआउँछु ब्रो यार, तिन चारचोटि घुवास घुवास मारेर। यहाँ फेरि गन्दा चिज फेरि केही पनि पाउँदैन नि, फेरि एकदम फ्रेस। अर्को अर्डर
चाउमिन।
कति यो सबिनलाई खोज्दो रहेछ यार यो ठाउँमा। सबिन, ए सबिन, तँलाई खोज्न मान्छे आएको छ हौ। What you want order ma'am?
दाइ एउटा थुक्पा।
दाइ पनि भन्छ, चुप पनि भन्छ, आइलाग्यो। यस्तो चिज छ नि, यो चाहिँ ठमेला है भेटेर अहिले यहाँ फेरि मिल्दैन क्या है। ल है, ए अहिले बेलुका आऊ भने ल हुन्छ, म बेलुका आउँछु ल।
उहाँ भने ठमेलमा काम गरेको मान्छे अरे। होइन, मैले भनेको त किन सुन्दैनस्? कति पटक भनिसकेँ त किन सुन्दैनस्? यो मान्छेले मेरो रेस्टुरेन्ट डुबाउने नै भयो। सुन, एउटा केटा छ कि त्यो अलिकति कम काम सुन्छ, यो वेटरमा काम भएन कि तेरोमा काम लगाइदिए ल। ल ल ल ल म पठाइदिन्छु ल। ए त अब उता जाने
खाने? ल ल ल, खाने बेला भएर आएछ। सबिन, एउटा बियर र दुई प्लेट मासु।
अरे
कसरी घोच्यो नि, यस्तो टेन्सनको माहौलमा म चाहिँ बस्न सक्दिनँ। यहाँ बस्यो भने बेकार बाउले हान्छन्। कहाँ गयो होला, कालेर पिके लाग्यो म त।
भोलि फेरि छुट्टिएर रुनुपर्छ भने आज ए माक्रो सुर नबिगार्दैन। आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो भन्ने गीत चाहिँ त्यो जिरेको बाबाआमामा ट्वाक्कै फिट भइरहेछ म्याकुरी। आइसक्यो, आएछ त, यो आएछ। कहाँ पुग्यो तेरो बाबाआमाको काण्ड?
खै स्याम्पल दिएर आएको छु, के हुने हो नि?
होइन एउटा कुरा नि, तँ हामीलाई देखाउँछस् एउटा बाउ, चिनाउँछस् अर्को बाउ, घरमा जाँदाखेरि तेरो अर्कै बाउ निस्किन्छ होइन? तेरो जम्मा जम्मी बाउको सङ्ख्या चाहिँ कति हो?
त्यो त म परिबन्धमा परेर बाउको डरले पो त्यसो गरे त।
अनि त्यो मजाको वाला, चिलवाला, त्यो दारूवाला, हान्नेवाला तेरो बाउ पऱ्यो भने चाहिँ के गर्छस्?
के गर्छस्?
ओहो, त्यो मेरो बाउ निस्क्यो भने त के सोध्दैछु यार म मेरो आमाको बारेमा नि त्यस्तो। मलाई त मेरो टाउको दुखेर यार रिङ्गटा लाएर मर्नु आँटिसक्यो यार।
हिँड्जाउँ।
कहाँ जाउँ? कहाँ?
अब स्विमिङ जाउँ न टाउको शीतल गर्न।
ए जा म्याकुरी स्विमिङ, पैसा कसले तिर्छ? तेरो बाबुले म्याकुरी औँठी त हिँडो त।
अब पैसा त मैसँग छ नि, अघि त तेरो औँठी देखेर पो हलाल हुने बक्रा हुँदा हुँदै किन आफै हलाल हुनु भनेर।
दिन्छु म्याकुरी। यहाँ ल जाउँ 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 लास्टै यता न अब यार।
त्यो स्विमिङ पुलमा आइस चाहिँ हाल है, टाउको दुखिरहेको छ यार।
तपाईँको आर्थिक भारले गर्दा सबै हेर्ने बाध्यता पर्यो नि मलाई, सबै हेरेँ नि मैले।
हेर्नु परिहाल्यो नि। रिपोर्ट के छ?
मिलेन, उहाँको छोरै होइन, कहाँबाट डिएनए मिल्छ?
मैले पहिल्यै भने त हो नि,
मिलेन।
मिलेन नि बिचारा, उहाँको त शुक्रकीट उत्पादनै रहेन रहेछ। उहाँको त जिन्दगीमा बच्चै हुँदैन नि। पिके भाइन्सको भ्यू जस्तै रहेछ नि ठप्पै।
ल राम्रोसँग पढ, राम्रोसँग पढ।
बा मलाई यो क्वेसन आएन, सिकाइदिनु ल।
के सोध त?
यो एउटा बाइक चाहिँ 100 किलोमिटर पर आवरको स्पिडमा कुदिरहेछ भने 3 घन्टा 15 मिनटमा कति किलोमिटर कुद्छ?
3 घन्टा 15 मिनट। हावा प्रश्न सोध्छ। नेपालमा यति स्पिड कुदाउनै मिल्दैन। अस्ति मैले 50 भन्दा माथिको स्पिडमा कुदाएको, मेरो त च्याटै चिट काट्दियो। हावा प्रश्न होइन होला हौ।
कसरी होइन हो, जहाँ गएर चेक गराएर आउनुहोस्, अहिलेसम्म फेल खाएको छैन। कहीँ आएर फेल भयो भने पैसा फिर्ता लिएर जानुहोस् तपाईँको।
यो रिपोर्ट 100% सही छ नि होइन?
ठिक छ नि, सही छ हजुर, लैजानुहोस् न, रिसाउनी नबनाउनुहोस् न।
हामीले लग्दा भयो। हस्, धन्यवाद। ल।
बा तपाईँले मलाई त्यो खेलाउने बेला भटभटे किनिदिनु भन्नुभएको थियो त।
भटभटे तँलाई फर्स्ट हो अनि पो किनिदिन्छु भने त खोइ फर्स्टमा
अनि म भएको नि त, अस्ति रिजल्ट आएको।
भएको। त्यस्तै फर्स्ट भएर हुन्छ त, स्कुल फर्स्ट हुनु पऱ्यो नि।
म स्कुलै फर्स्ट भएको।
ए स्कुल फर्स्ट, स्कुल फर्स्ट भएर मात्र हुन्छ, बोर्ड फर्स्ट, पुरा सारा संसारै फर्स्ट हुनुपर्छ अनि मात्र किनिदिन्छु तँलाई त यहाँ।
ए ल्याङ ल्याङ कुरा नगर्नु न।
ए चुप्लारिन।
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो, पित्तललाई सुन भनेर झलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।